सम्पूर्ण साथीहरु नमस्कार। आज म तपाईहरुलाई यनमाल छङसान कसरी गर्न सकिन्छ आफैले मोबाइलबाट भन्ने विषयमा भिडियो लिएर आएको छु। र हामीले यो जनवरी 15 पछाडि चाहिँ यनमाल छङसान गर्नको लागि पाउने भएको भएर हामीले आफ्नो यनमाल छङसान गरेर आफूले खर्च कति के गरेको छ र त्यो चिजलाई चाहिँ हामीले डाटा निकालेर कम्पनीलाई बुझाएपछि कम्पनीले बल्ल यनमाल छङसान गरिदिन्छ र त्यसको लागि चाहिँ तपाईले आफ्नै मोबाइलबाट सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको बारेमा यो भिडियो रहेको छ, अन्तिमसम्म हेर्नुहोला है त। र सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा यो होम ट्याक्स भन्ने एप्लिकेसनलाई ओपन गर्नुहोला है। ओपन गरिसके पछाडि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ यनमाल छङसान सोदुक सेएक खोङजे छार्य छोए भन्ने छ। त्यो अप्सनमा तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसके पछाडि तपाईलाई चाहिँ यहाँनिर लगइन गर भन्छ है, इन्जुङ तपाईले चाहिँ वागिन गर्नुहोला। र वागिन गरिसके पछाडि तपाईले चाहिँ एकछिन वेट गर्नुभयो भने यस्तो किसिमको इन्टरफेस आउनेछ। र यसमा तपाईले चाहिँ खानफ्यान इन्जुङ भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसके पछाडि तपाईले चाहिँ यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ पास छ है, अनि काकाउ टक छ, त्यस्तै अरू अरू अप्सनहरू पनि छ, नेबर पनि छ है। सबैभन्दा सजिलो र छिटो हुने भनेको काकाउ टक हो है। र मैले चाहिँ काकाउ टकबाट चाहिँ गर्न गइरहेको छु र त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँले यसमा आफ्नो नाम हाल्नुपर्ने हुन्छ। त्यस्तै तलतिर तपाईँले आफ्नो जन्ममिति हाल्नुहोला अनि तपाईँले आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ है त। र यति गरिसकेपछि तपाईँले चाहिँ यो मोदु दोङ्गे हागो इन्जुङ यो छङ भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। र क्लिक गरिसके पछाडि तपाईँले यहाँ इन्जुङ गर्नुपर्ने हुन्छ र तपाईँको काकाउ टकमा चाहिँ म्यासेज आएको होला र तपाईँको काकाउ टकमा चाहिँ म्यासेज आएको छ र यसमा तपाईँले इन्जुङ हागीमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँनिर तपाईँले तिनटैमा अप्सनमा टिक लगाएर भेरिफाई गर्नुहोला। र यसमा तपाईँले आफ्नो के लक छ त्यो लगाउनु पर्ने हुन्छ, लक छैन भने माग्दैन, अनि ओके गर्नुहोला। यति गरिसके पछाडि अब तपाईँ चाहिँ होम ट्याक्समा गएर फेरि इन्जुङ वाल्युमा क्लिक गर्नुभयो भने अब अर्को विन्डो यहाँनिर खुल्नेछ है। एकैछिन वेट गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस आउनेछ। यसमा चाहिँ तपाईँले दुईटै अप्सनमा टिक लगाउनु होला अनि थाप्की गर्नुहोला। र यति गरिसके पछाडि तपाईँले कति वर्षको कुन इयरको चाहिँ एनुअल संशोधन गर्ने भन्ने हुन्छ है। र हामीले चाहिँ अहिले यो 2025 को गर्नुपर्ने हो, 26 को जनवरीमा गर्ने एनुअल संशोधन भनेको 2025 को जनवरीदेखि डिसेम्बरसम्मको हो। यदि तपाईँले चाहिँ कुनै कम्पनीमा अलिकति कम्ती मात्रै काम गर्नुभएको छ भने तपाईँले चाहिँ स्पेसली यो कुन महिनामा गर्नुभएको छ त्यो मात्रै टिक लगाउन पनि सक्नुहुन्छ। र नर्मल्ली तपाईँले वर्षभरि काम गर्नुभएको छ भने यो पुरै महिनाहरूमा चाहिँ टिक लगाएर चाहिँ तपाईँले यता तल भएको सबै चिजहरूलाई छोए छोए गर्दै जानुहोला है। यहाँनिर रकम देखाउँछ है।